इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अर्थात् आइसिटी देश विकासको प्रमुख आधार हो। नेपालमा आइसिटीको प्रयोग र प्रभाव बढ्दो छ भने छोटो समयमा यस क्षेत्रमा आएको परिवर्तन र विकास पनि उत्तिकै उल्लेखनीय छ। हरेक नागरिकको दैनिकीसँग जोडिएको आइसिटीलाई विश्वव्यापी रूपमा अर्थतन्त्रको मुख्य इन्जिनका रूपमा हेर्ने गरिएको छ। आइसिटीको विकास बिना आज हरेक विषय असम्भव जस्तै बनिसकेका छन् भने नेपाल सरकार आइसिटीको प्रयोग, यसको विकास, विस्तार र प्रवर्धनमा लागिरहेको छ। कोभिड-19 को महामारी र यसले नागरिकहरूमा ल्याएको निराशाका बीच आइसिटी क्षेत्रले सबैमा आशा जगायो। मानिसहरूको भौतिक उपस्थिति बिना नै आइसिटीले दैनिक जीवनलाई सहज गराइदिन्छ भन्ने चेतना खुलेसँगै नेपालमा पनि आइसिटीप्रतिको धारणामा परिवर्तन आयो र यसको सम्भावना र उपयोगिताको खोजी गर्दै व्यापक प्रयोगमा ल्याइयो। आज सूचना तथा सञ्चार प्रविधिको क्षेत्र देशको आर्थिक मेरुदण्डका रूपमा स्थापित भइरहेको छ। नेपालको सूचना प्रविधि सेवामा रोजगारीका अवसर वृद्धि भइरहेका छन् भने वार्षिक रूपमा 1 खर्ब रुपियाँ बढीको निर्यात सूचना प्रविधि क्षेत्रबाटै हुने गरेको विभिन्न अध्ययनहरूले देखाएको छ। भविष्यमा पनि सरकारले आइसिटीलाई अझ धेरै प्राथमिकतामा राख्न सके यसबाट अझ धेरै लाभ लिन सकिने प्रश्न छ।
हार्वर्ड युनिभर्सिटीको ग्रोथ ल्याबले चाहिँ सन् 2021मा चाहिँ नेपालबाट सबैभन्दा बढी निर्यात हुने चाहिँ आइसिटीको प्रोडक्टहरू चाहिँ निर्यात हुने देखाएको छ। त्यो चाहिँ झन्डै झन्डै 67 अर्ब, 67 अर्ब रुपियाँ चाहिँ नेपालबाट निर्यात भएको छ, जुन चाहिँ नेपालको कुल निर्यातको 1/4 हो। त्यो चाहिँ सन् 2021को डेटा हो र त्यो क्रम अहिले चाहिँ बिस्तारै बढ्दै बढ्दै गइरहेछ र झन्डै झन्डै अहिले चाहिँ अनुमान गरिएअनुसार चाहिँ 1 खर्बभन्दा बढीको निर्यात हुन थालिसक्यो, जुन चाहिँ हाम्रो देशको कुल बजेटको झन्डै झन्डै 15% हो। र यो यति धेरै सम्भावना भएको आइसिटी ग्रोथमा चाहिँ सबैभन्दा ठुलो अहम भूमिका चाहिँ यसको इन्फ्रास्ट्रक्चर कसरी डेभलपमेन्ट भइरहेछ भन्ने कुराले एकदम महत्त्वपूर्ण भूमिका राख्दछ। जस्तै नेपालमा चाहिँ अहिले आएर डिजिटल इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट चाहिँ अलि सुस्त भइरहेको हो। विशेष गरी सहरी क्षेत्रमा चाहिँ राम्रो पहुँच भइरहेछ, तर ग्रामीण दूरसञ्चार देशको जुन भौगोलिक विकटताले गर्दाखेरि चाहिँ यसको विकास र विस्तारमा चाहिँ अलिकति अप्ठ्यारो आएको छन्। त्यसको लागि चाहिँ दूरसञ्चारबाट आइसिटी को डेभलपमेन्ट सबैभन्दा प्रचुर मात्रामा गर्न सकिने भएकोले चाहिँ विद्युत लगायत सडक र वन जङ्गलमा टावर राख्न पाउने यी सबै कुराहरूलाई चाहिँ यदि फेसिलिटेट गर्यो भने चाहिँ अझ बढी हुन्छ। नेपाल सरकारको डिजिटल नेपाल फ्रेमवर्कलाई चाहिँ अझ चाँडो द्रुत गतिमा अगाडि बढाउनको लागि पनि आइसिटीलाई अझ व्यापक बनाउनको लागि चाहिँ हामीले आइसिटीको डिजिटल इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ र डिजिटल इन्फ्रास्ट्रक्चर चाहिँ अन्य विदेशी मुलुकमा हेऱ्यो भने पनि डिजिटल इन्फ्रास्ट्रक्चर बनाउने काम चाहिँ सरकारले नै नेतृत्व गरेको छ। त्यसकारण सरकारले चाहिँ अब डिजिटल इन्फ्रास्ट्रक्चर बनाउन पर्यो र नेपालमा दूरसञ्चार क्षेत्रलाई अलिक बढी प्रायोरिटाइज गरेर अलिक बढी हामीले सहज बनाइदिने हो भने चाहिँ नेपालमा आइसिटी डेभलपमेन्टको प्रचुर मात्रामा छ।
विश्वकै परिवेश हेर्दाखेरि र प्रतिस्पर्धा गर्नुपर्ने त्यो किसिमको वातावरणको सन्दर्भमा चाहिँ हामीहरूको पहिलो प्रश्न के हुनुपर्छ भने प्रतिस्पर्धी क्षमता कसरी बढ्न सक्छ त भन्ने हो है। त्यस कारण चाहिँ मैले देख्दाखेरि यसमा चाहिँ त्यसमा हामीहरूले गर्नुपर्ने के छ त भनेदेखि अब हामीहरूको यो सिप, यो दक्षता आदि इत्यादिमा चाहिँ निरन्तर अभिवृद्धि गर्नुपर्ने मैले देख्छु। यहाँले भनिहाल्नु एआई अहिले चाहिँ अलिकति हामीहरूले भोगिरहेको उपभोग गरिरहेको सूचना प्रविधिभन्दा अलिक पृथक किसिमले विभिन्न किसिमको प्राविधिक कुराहरू आइरहेछ। त्यसमा पहिलो नै म भन्छु आर्टिफिसियल इन्टेलिजेन्स। यो चाहिँ एकदमै ठुलो गेम चेन्जिङ भन्छन् है, यो एकदमै ठुलो रूपान्तरणकारी हुनेवाला छ हैन। र यसले अवसर र चुनौती दुइटै नै प्रस्तुत गर्दैछ हामीहरूलाई। अब हाम्रो प्रश्न त के हुनु पर्यो त भने हामीले त्यो अवसरलाई कसरी उपभोग गर्न सक्छौँ, त्यो चुनौतीलाई कसरी सामना गर्न सक्छौँ, त्यो दुइटैमा लक्षित भएर हामीले काम गर्नुपर्ने हुन्छ। यसमा फेरि पनि अवसरलाई उपभोग गर्ने सन्दर्भमा हामीहरूको इनोभेसन गर्ने, हामीहरूको नयाँ नयाँ कुरा अन्वेषण गर्ने, इनोभेसन गर्ने हामीहरूको क्षमता अभिवृद्धि एकातिर छ। त्यसो भन्दाखेरि मैले युनिभर्सिटी, कलेज मेरो दिमागको पछाडि त्यो आइरहेछ, शिक्षण संस्थाहरूले त्यो किसिमको दक्षता अब उदाउँदो प्राविधिकहरूलाई त्यो दिनुपर्नेछ यो एआईको सन्दर्भमा।
र अर्को चाहिँ अब चुनौतीको सन्दर्भमा पनि अब अलिकति चाहिँ यसले सबै राम्रै कुरा मात्रै ल्याउने जस्तो देखिँदैन। त्यसमा चाहिँ पोलिसीको हिसाबले, नियामक अलि निकायहरूको सक्रियताको हिसाबले के गर्न सक्छौँ भन्ने हो। त्यस कारण चाहिँ यो हेर्दाखेरि मैले अवसरहरूको उपभोग कसरी गर्न सक्छौँ त यो नवीनतम प्रविधिको सन्दर्भमा भन्दाखेरि चाहिँ पहिलो सुरु त मैले त्यही नै देख्छु, क्षमता अभिवृद्धि देख्छु होइन। र अर्को कुरो अलिकति पोलिसीको लेभलमा नीतिगत तहमा पनि काम हुनुपर्ने क्षेत्रहरू देख्छु। एउटा प्रमुख काम हुनुपर्ने क्षेत्र हामीहरू तथ्याङ्क कसरी भण्डारण गर्छौँ, डेटालाई कसरी हेर्छौँ, त्यसमा चाहिँ हामीहरूको एउटा राष्ट्रिय रणनीतिकै रूपमा के आउनुपर्ने देख्छु म यो उदाउँदो प्रविधिको सन्दर्भमा।
15औं पञ्चवर्षीय योजनाले अघि सारेको डिजिटल नेपाल फ्रेमवर्क कार्यक्रम हाल कार्यान्वयनमा छ। गेम चेन्जर प्रोजेक्टका रूपमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यस कार्यक्रमलाई उच्च महत्त्वका साथ कार्यान्वयन गरिरहेको छ। विभिन्न 8 क्षेत्र र 80वटा पहलहरूमा डिजिटल नेपाल फ्रेमवर्क कार्यक्रम अघि बढिरहेको छ। यही कार्यक्रम अन्तर्गत शिक्षा, स्वास्थ्य, कृषि, ऊर्जा, पर्यटन, सहरी पूर्वाधार, वित्त तथा डिजिटल फाउन्डेसनका कार्यहरूमा उल्लेखनीय प्रगति भइरहेको छ भने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले डिजिटल नेपाल फ्रेमवर्कको समयानुकूल परिमार्जनको काम समेत गर्दै आएको छ। यस्तै यो फ्रेमवर्क नै पूर्ण नभएकाले यसमा परिमार्जनको आवश्यकता रहेको विज्ञको सुझाव रहेको छ।
यो डिजिटल नेपाल फ्रेमवर्क भनेर जुन आएको छ, यसले चाहिँ अब त्यही 8वटा क्षेत्रहरूमा केही किसिमको रूपान्तरणको सपना देखेकै छ है। तर यसो भन्दा भन्दै मैले के भन्नुपर्छ भनेदेखि यो आफैमा पूर्ण होइन फेरि होइन। यसलाई हामीहरूले मैले चाहिँ अलिकति जीवित दस्तावेज पनि भन्छु, यो लिभिङ डकुमेन्ट भनेको मतलब यो यसमा अलिकति ग्रो गर्ने, यो अलिकति विकास हुने ठाउँहरू पनि छ, छुटपुट भएको कुराहरू जाने पनि ठाउँहरू छ। अब प्रविधिको प्रकृति यहाँलाई थाहा छँदैछ, यो अवधारणा 2018तिर आएको हो होइन, त्यति बेला बनाइया हो भनौँ न। अनि अब अहिले आएर यति वर्ष बिति पनि सकेको छ, नयाँ नयाँ प्रविधिहरू पनि आइसकेका छन्। त्यस कारण त्यसको संयोजन गर्दै लग्नुपर्ने चुनौती चाहिँ र त्यसप्रति जागरुक हुनुपर्ने मैले सरकारको तर्फबाट चाहिँ त्यो देख्छु। यो बिचमा भएको प्राविधिक जुन फड्कोहरू छन्, प्राविधिक परिवर्तनहरू छन्, त्यसलाई चाहिँ अब यो डिजिटल नेपाल फ्रेमवर्कमा कसरी समाहित गर्ने एउटा त्यो पक्ष छ भनेदेखि, अर्को चाहिँ अलिकति अब त्यसले छुनुपर्ने मैले देख्छु सार्वजनिक सेवा प्रवाह, पब्लिक सर्भिस डेलिभरीमा चाहिँ यसले कसरी त्यसरी यसले रूपान्तरणकारी परिवर्तन ल्याउन सक्छ, दोस्रो त्यो देख्छु। तेस्रो चाहिँ अलिकति अब हामीहरूको संरचनागत कुरा गर्दाखेरि सङ्घीय, स्थानीय होइन प्रादेशिक संरचनाको कुरा गर्दाखेरि त्यो तिनटै तहलाई यसले कसरी समेट्छ, एउटा तेस्रो चुनौतीको रूपमा चाहिँ यो देख्छु मैले। यो चुनौती पनि हो, अवसर पनि हो होइन। यो यसरी राम्ररी लागू गर्दै गएको खण्डमा अवसर किन हो भनेदेखि यसको अलिकति रूपान्तरणकारी यसको चाहिँ सम्भावना आफ्नो ठाउँमा छ भनेदेखि अर्को चाहिँ यसले अरू सम्भावनाहरू, अरू यसमा चाहिँ व्यावसायिक क्षेत्रका यो फर्महरूलाई, कम्पनीहरूलाई, प्राइभेट सेक्टरलाई पनि यसमा चाहिँ यसले चाहिँ धेरै नै सम्भावना लिएर आउने यो मैले देख्छु यसमा।
आइसिटीको विकास र विस्तारका लागि सरकारले इन्टरनेट सेवालाई अत्यावश्यक सेवाका रूपमा स्थापित गर्दै स्पेक्ट्रम उपलब्धता तथा व्यवस्थापनमा सुधार गरी फ्रिक्वेन्सी वितरणको काम गर्दै आएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको पछिल्लो अध्यावधिक तथ्याङ्क अनुसार 2080 असोजसम्ममा नेपाल टेलिकम र एनसेल गरी सिम कार्ड सब्सक्राइबरको सङ्ख्या 3,41,22,000 माथि रहेको छ भने सक्रिय सिम कार्ड प्रयोगकर्ताको सङ्ख्या कुल जनसङ्ख्याको 86.48% रहेको छ, जसमा मोबाइल फोन प्रयोगकर्ताको पेनिट्रेसन मात्र 120% रहेको तथ्याङ्कले देखाउँछ। यसैगरी फिक्स्ड ब्रोडब्यान्ड, मोबाइल ब्रोडब्यान्ड गरी इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या 2080 असोज मसान्तसम्ममा करिब 4 करोड 90 लाख माथि रहेको दूरसञ्चार प्राधिकरणको तथ्याङ्कले देखाउँछ।
आइसिटीको लागि सबभन्दा ठुलो चाहिने चिज भनेको पूर्वाधार हो। दूरसञ्चार सेवाको पूर्वाधार दूरसञ्चार प्राधिकरणले सेवा प्रदायक मार्फत पूर्वाधार तयार गर्ने हो। त्यो पूर्वाधार तयार गर्नको निम्ति अहिले दुईटा सेवा प्रदायकहरूले मोबाइल डेटा सेवाहरू सञ्चालन गरेका छन् भने करिब 130वटा आइएसपीहरूले चाहिँ आफ्नो पूर्वाधार खडा गरेर इन्टरनेट सेवाहरू, आइसिटीको लागि चाहिने टुल्सहरू अन्तर्गतका सेवाहरू चाहिँ सञ्चालन गरिरहेका छन्। आइसिटी बिना अहिले नेपालको कुनै पनि सेक्टर, नेपालको मात्रै होइन, विश्वमा कुनै पनि सेक्टरको डेभलपमेन्ट चाहिँ अहिले करिब करिब नहुने अवस्थामा छ। त्यही भएर आइसिटीलाई व्यवस्थित गर्नको लागि चाहिने दूरसञ्चारका पूर्वाधार हो। त्यही पूर्वाधार राम्रो भयो भने पनि आइसिटीका सर्भिसहरू पनि जुन छ तीहरू चाहिँ राम्रो सस्टेन हुने हुन्छ। त्यसैको लागि प्राधिकरणले चाहिँ सेवा प्रदायकहरूलाई यो आइसिटीलाई प्रमोट गर्ने गरी सेवा सञ्चालन गर्नका निम्ति समय समयमा छलफल गर्ने, निर्देशन दिने अनि पूर्वाधार बनाऊ भन्ने, सेवाहरू चाहिँ अलिकति चुस्त दुरुस्त बनाऊ भन्ने कुरामा गएको छ।
दूरसञ्चार सेवा कनेक्टिभिटी अन्तर्गत हाल 5G सेवा परीक्षणका क्रममा रहेको छ भने 2080 पुस मसान्तसम्ममा कनेक्टिभिटी ब्याकबोनका रूपमा देशैभरि 25,000 किलोमिटर अप्टिकल फाइबर सेवा विस्तार गरिसकिएको छ। सुविधा सम्पन्न, सुरक्षित तथा स्वचालित तथ्याङ्क भण्डारणका लागि Kohalpur data centre, Lalitpur data centre र इन्टरनेट एक्सचेन्ज सेन्टर निर्माणका चरणमा रहेका छन्। प्रभावकारी सार्वजनिक सेवा प्रवाहका लागि देशका सबै स्थानीय तहका केन्द्रहरूमा उच्च गतिको कनेक्टिभिटी पुगिसकेको छ भने देशका 10,784 सामुदायिक विद्यालयहरू तथा 4,749 स्वास्थ्य केन्द्रहरूमा पनि उच्च गतिको ब्रडब्यान्ड इन्टरनेट सेवा सञ्चालनमा रहेको छ। यसैगरी देशका विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूमा इन्टरनेटको पहुँच पुर्याउने लक्ष्य अनुसार सगरमाथा आधार केन्द्र पदमार्ग, बराह क्षेत्र, अन्नपूर्ण पदमार्ग, मुक्तिनाथ मन्दिर, जानकी मन्दिर, पाथिभरा मन्दिर लगायतका 14,000 बढी स्थानीय स्थानमा वाइफाई हटस्पटहरूको व्यवस्था भइसकेको र त्यसका लागि ग्रामीण दूरसञ्चार कोष मार्फत काम भइरहेको पनि नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ।
प्राधिकरणले सेवा प्रदायकहरूलाई अनुमति पत्र प्रदान गर्दाखेरि नेपालको देशैभरि, नेपाल राज्यभरि नै दूरसञ्चार सेवाको पहुँच पुर्याउन पर्छ भनेर चाहिँ लाइसेन्स दिएको हो। र दुर्गम र अति दुर्गम क्षेत्रहरूमा प्राधिकरणमा एउटा ग्रामीण विकास कोष छ। त्यो ग्रामीण क्षेत्रको दूरसञ्चार विकासको लागि स्थापना भएको कोष हो। त्यो कोष मार्फत प्राधिकरणले प्रत्येक गाउँपालिका, नगरपालिका, वडा कार्यालय, स्वास्थ्य चौकी अनि माध्यमिक विद्यालय अथवा 10+2 भनौँ न, ती विद्यालयहरूमा चाहिँ कनेक्टिभिटी पुर्याउनु पर्छ भनेर चाहिँ पुर्याउने काम गरिरहेको छ। त्यो चाहिँ अनुदान दिएर, सेवा प्रदायकलाई अनुदान दिएर देशैभरि पुर्याएको छ।
सार्वजनिक सेवालाई छिटो र छरितो बनाउन हाल 753वटा स्थानीय तहहरूमा आआफ्नै वेबसाइट निर्माण गरी सेवा प्रवाहलाई सूचना प्रविधि केन्द्रित गरिएको छ भने उक्त वेबसाइटहरूसँग आबद्ध रहने गरी मोबाइल एप मार्फत पनि सेवा प्रवाह भइरहेको छ। आइसिटीको विकास, विस्तार र यसको उपयोग बढ्दै गर्दा यसका सुरक्षा चुनौतीका पाटालाई पनि सरकारले उत्तिकै केन्द्रमा राखेर साइबर सुरक्षा नीति 2080 ले परिकल्पना गरे अनुसार राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना गरिएको छ भने सूचना प्रविधि तथा साइबर सुरक्षाको विकास, प्रवर्धन र नियमनका लागि कानुन तर्जुमामा सरकार लागि परेको छ। प्रविधिको बढ्दो प्रयोगसँगै कागजरहित सरकारको अवधारणा अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बद्ध अन्य सबै निकाय र सिंहदरबारभित्रका सबै मन्त्रालयहरू तथा अन्य 80वटा निकायहरूमा सरकारी एकीकृत कार्यालय व्यवस्थापन प्रणाली गभर्मेन्ट इन्टिग्रेटेड अफिस म्यानेजमेन्ट सिस्टमका बारेमा तालिम प्रदान गरी हालसम्म 50वटा निकायले प्रणाली मार्फत कार्य प्रारम्भ गरिसकेका छन्। डिजिटल नेपालको लक्ष्य अनुसार सरकारले राष्ट्रिय बायोमेट्रिक परिचयपत्र अभियान अन्तर्गत विभिन्न 64वटा जिल्लामा उक्त काम सम्पन्न गरिसकेको छ भने बाँकी जिल्लाहरूमा यो अभियान सञ्चालनमा रहेको छ। यसैगरी सरकारले नागरिक सेवाका लागि नागरिक एप सञ्चालन गरी विभिन्न 62वटा सरकारी सेवाहरूलाई एकै ठाउँबाट सेवा प्रदान गरिरहेको छ। आर्थिक क्षेत्रमा पनि आइसिटीको प्रयोग व्यापक बन्दै गएको छ। विशेष गरेर आइसिटी केन्द्रित उद्यमशीलताले नेपालको आर्थिक विकासमा ठूलो योगदान पुर्याइरहेको छ भने परम्परागत रूपमा इजाजत पाएका बैंक तथा वित्तीय संस्थाहरूसहित हाल 10वटा भुक्तानी सेवा सञ्चालक PSO तथा 27वटा भुक्तानी सेवा प्रदायक PSP कम्पनीहरू नेपाल राष्ट्र बैंकको अनुमतिमा डिजिटल कारोबारमा सक्रिय रहेका छन्।
नेपालको तुलनात्मक लाभ भएका विभिन्न क्षेत्रहरू हामीले जुन भनिरहेछौँ, ऊर्जा, कृषि, वन, पर्यटन, त्यो सँगसँगै अहिले उदीयमान क्षेत्रको रूपमा सूचना प्रविधि देखिएको छ। र पछिल्लो समय एउटा संस्थाले गरेको अध्ययनले पनि वार्षिक रूपमा हामीले करिब 515 मिलियनको सूचना प्रविधि सेवा निर्यात गरिरहेका छौँ। त्यो भनेको अहिलेको करिब करिब 70 अर्बको हाराहारीमा हुन्छ। र सूचना प्रविधि सम्बद्ध संस्थाहरूले गरिरहेकै अध्ययन र आकलनले के देखाउँछ त भनेर भन्दा अहिले हाम्रो सम्भावना भनेको करिब वार्षिक रूपमा 100 अर्बको सूचना प्रविधि सेवा निर्यात गर्न सक्छौँ।
र आगामी 10 वर्षमा हामी यही गतिमा गयौँ र यसका लागि चाहिने पूर्वाधार र नियम कानुन र वातावरण बन्यो भने वार्षिक रूपमा यसलाई 10 खर्ब पुर्याउन सकिन्छ भन्ने सम्बद्ध पक्षको पनि विश्लेषण छ। त्यसैले हामीले विदेशी मुद्रा आर्जनको एउटा महत्त्वपूर्ण स्रोतको रूपमा नेपालका लागि बाह्य क्षेत्र व्यवस्थापनमा जसरी अहिले रेमिट्यान्सले सहयोग पुर्याइरहेछ, त्यस्तै सहयोग सूचना प्रविधि सेवा निर्यात गरेर पनि हामीले पुर्याउन सक्छौँ।
सूचना प्रविधिको विकास र विस्तारले किनमेल र भुक्तानीको परम्परागत तरिकालाई चमत्कारिक ढङ्गमा परिवर्तन गराएको छ। राष्ट्र बैङ्कको पछिल्लो तथ्याङ्कलाई हेर्दा आर्थिक वर्ष 2080 फागुन महिनामा मात्र 2 खरब 91 अरब 95 करोडमाथि मोबाइल बैङ्किङको कारोबार भएको देखिन्छ भने सोही महिनामा वालेट मार्फत मात्रै 24 अरब 2 करोड माथिको कारोबार भएको देखिन्छ। प्रविधिकै प्रयोगले बजारमा तरकारी, खाद्यान्न किन्नदेखि ट्याक्सी चढ्न वा कुनै पनि सेवाको बिल तिर्नका लागि खल्तीमा नगद बोकिरहनु पर्ने अवस्था हटिसकेको छ। सहरमा मात्रै होइन, गाउँघरका पसल र विक्रेताले पनि क्युआर मार्फत भुक्तानी लिन थालिसकेका छन्। आर्थिक वर्ष 2080 फागुन महिनाको तथ्याङ्क अनुसार क्युआर बेस्ड पेमेन्ट 42 अरब 56 करोड माथि हुनुले सहरदेखि गाउँ गाउँसम्म यसको प्रभावकारिता पुष्टि गरेको छ।
सूचना प्रविधिको क्षेत्रमा पछिल्लो समय मुलुकले जुन प्रगति हासिल गरेको छ त्यसको महत्त्वपूर्ण रिफ्लेक्सन अथवा त्यसको प्रतिबिम्ब वित्तीय क्षेत्रमा, ब्याङ्किङ क्षेत्रको कारोबारमा पनि हामी देख्न सक्छौँ। डिजिटल नेपाल फ्रेमवर्कको अवधारणा अनुसार हामीले ब्याङ्किङ क्षेत्रमा, वित्तीय क्षेत्रमा पनि डिजिटाइजेसनलाई उच्च प्राथमिकता दिएका छौँ। पछिल्लो समय अझ विशेष गरी कोभिड महामारी पछाडिको अवस्थामा डिजिटल ब्याङ्किङको महत्त्व आम जनमानसमा अत्यन्तै एउटा महत्त्वपूर्ण इन्स्ट्रुमेन्टको रूपमा, महत्त्वपूर्ण माध्यमको रूपमा यो स्थापित भइसकेको छ। अहिले हामीले पछिल्लो समय हेऱ्यौँ भने सूचना प्रविधिको जुन हिसाबबाट विकास भइसकेको छ त्यो सँगसँगै डिजिटल ब्याङ्किङ पनि तीव्रतर रूपमा अगाडि बढिरहेको छ। हामीले हेर्दाखेरि कोभिडको समयमा डिजिटल ब्याङ्किङ अथवा मोबाइल ब्याङ्किङ गर्ने ग्राहकको सङ्ख्या, मोबाइल ब्याङ्किङबाट हुने जुन रकम छ, कारोबारको रकम, त्यसै गरिकन क्युआर बेस्ड पेमेन्ट भनेर भन्छौँ, क्युआरको माध्यमबाट हुने भुक्तानी असाध्यै कम थियो, धेरै कम थियो भने अहिले त्यसमा उल्लेख्य प्रगति भएको देखिन्छ। पछिल्लो समय हामीले यो वर्ष अथवा 2080 सालको असारमा हेर्दाखेरि, 2080 असारमा हेर्दाखेरि क्युआर बेस्ड पेमेन्ट हेर्दाखेरि एक महिनामा करिब 30 अर्बको देखिन्छ भने त्यो रकम फागुनमा आइपुग्दा एक महिनामै करिब करिब 43 अर्बको देखिन्छ। त्यसै गरी एक महिनामै हुने मोबाइल ब्याङ्किङको रकम, मोबाइल ब्याङ्किङ मार्फत हुने कारोबारको रकम 3 खर्बको हाराहारीमा देखिन्छ। त्यसैले गाउँ गाउँसम्म अहिले जुन डिजिटल माध्यम चाहिँ विकास भएको छ त्यसको यथार्थता हामीले चाहिँ ब्याङ्किङ क्षेत्रमा पनि, त्यसको अभ्यास चाहिँ ब्याङ्किङ क्षेत्रमा पनि भएको देख्न सक्छौँ। र डिजिटल ब्याङ्किङ गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले परम्परागत रूपमा इजाजत दिएका ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि छन्, जुनभित्र वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी, केही लघुवित्त वित्तीय संस्थाहरू पनि छन् भने त्यस सँगसँगै हामीले पछिल्लो समय भुक्तानी प्रणाली सञ्चालक र भुक्तानी सेवा प्रदायक भनेर भन्छौँ। भुक्तानी प्रणाली सञ्चालक भन्ने बित्तिकै पिएसओ, अहिले 10वटा पिएसओलाई हामीले अनुमति दिएका छौँ र उनीहरूले यो डिजिटल ब्याङ्किङको फ्रेमवर्कमा एउटा सिस्टम उपलब्ध गराइरहेका हुन्छन् र त्यो सिस्टमलाई एउटा चाहिँ सहयोगीको रूपमा लिएर त्यो सिस्टमको माध्यमबाट भुक्तानी सेवा प्रदायक जुनभित्र ब्याङ्क तथा वित्तीय संस्था पनि पर्छन् र केही छुट्टै भुक्तानी सेवा प्रदायक संस्थाहरू छन् जसको सङ्ख्या अहिले 27वटा छ। ती संस्थाहरूले आम मानिसहरूलाई विभिन्न जो विषयहरूको कारोबारमा, विभिन्न प्रकृतिका कारोबारमा सहजीकरण गरिरहेका छन्। हामीले हेऱ्यौँ भने अहिले वालेटको युज, वालेटको प्रयोग व्यापक रूपमा बढिरहेको छ। त त्यो वालेट लगायतका कुराहरूको प्रयोगलाई प्रवर्धन गर्ने, मान्छेहरूको कारोबारलाई सहज बनाउने, ब्याङ्किङ क्षेत्रमा र अर्थतन्त्रमै डिजिटाइजेसनलाई प्रोत्साहन गर्नमा यी पिएसपीहरूको, भुक्तानी सेवा प्रदायक कम्पनीहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ र त्यस्ता कम्पनीहरू अहिले 27वटा रहेका छन्।
डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्दै ई-कमर्स तथा प्रविधिमा आधारित सेवा आइटिएस प्रणालीको विकास र प्रवर्धन गर्ने गरी सरकारले काम गरिरहेको छ भने डिजिटल भुक्तानी कारोबार प्रवर्धनका लागि वित्तीय साक्षरतामा जोड दिँदै बैंक तथा वित्तीय संस्थाहरूलाई विद्युतीय कारोबारका लागि निर्देशन दिई कार्यान्वयनमा ल्याइएको छ।
शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई व्यापकता दिने गरी सामुदायिक विद्यालयहरूमा कम्प्युटर सुविधाको उपलब्धता, सिकाइ क्रियाकलापमा सूचना प्रविधिको प्रयोग तथा आइसिटी ल्याब तथा डिजिटल पुस्तकालयहरूको स्थापनाका कार्यक्रम सञ्चालनमा छन्। डिजिटल सिप विकास कार्यक्रम अन्तर्गत रहेर हालसम्म 1000 बढी सामुदायिक विद्यालयहरूमा IT lab स्थापनाको कार्य सम्पन्न गरेको सरकारले सूचना प्रविधि क्षेत्रसँग पर्यटनलाई जोड्न नेपाल पर्यटन बोर्डको वेबसाइटसहित मोबाइल एप सञ्चालनको तयारी, बहुभाषिक हेल्पलाइन कक्ष प्रणाली सञ्चालनका लागि काम अघि बढाइएको तथा टुर एपको सुरुवातका लागि समेत पहल गरिरहेको छ। पर्यटक सुरक्षाका लागि पूर्वाधार निर्माणका सम्बन्धमा GPS tracking for mountaineering टुरिस्टको काम पनि अघि बढिसकेको छ। ऊर्जा क्षेत्रमा आइसिटीको बढावा दिँदै स्मार्ट सिँचाइ प्रणाली, विद्युत वितरणमा स्मार्ट मिटरिङ प्रणाली, जीआईएस स्मार्ट ग्रिड प्रणालीका लागि विभिन्न चरणमा पहलकदमी काम भइरहेको छ भने नेपाल विद्युत प्राधिकरणको जुनसुकै शाखाबाट विद्युत महसुल भुक्तानी गर्न मिल्ने प्रणालीको विकास गरी सेवा विस्तार भइरहेको छ। हाल देशभर अनलाइन प्रणालीबाट करिब 30% विद्युत महसुल भुक्तानी भइरहेकाले यसलाई वृद्धि गर्दै लैजान सरकारले सहजीकरण गर्दै आइरहेको छ। यसैगरी नेपाल विद्युत प्राधिकरणले ग्राहकहरूको सहजताका लागि आफ्नै मोबाइल एप मार्फत पनि सेवा प्रवाह गरिरहेका छन्। कृषि क्षेत्रमा पनि हाल सरकारले आइसिटीलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। खेतबारीको माटोको उर्वर शक्ति आफै थाहा पाउन सक्ने गरी माटोको डिजिटल नक्सा सार्वजनिक भइसकेको छ भने अनलाइन मार्फत किसानको सूचीकरण गर्ने प्रणाली पनि कार्यान्वयनमा छ। कृषि वस्तुको खरिद तथा बिक्री मूल्यको अनलाइन प्रसारण, किसान कल सेन्टर, मौसमका बारेमा पूर्व सूचना प्रणाली, 77वटै जिल्लामा माटो नक्साङ्कन अद्यावधिक सेवा, पशुधन तथा वन्यजन्तुको स्मार्ट व्यवस्थापन प्रणालीको कार्यान्वयन जस्ता काम पनि द्रुत गतिमा भइरहेका छन्। यसैगरी सूचना प्रविधिको क्षेत्रमा आएको नवीनतासँगै टेलिमेडिसिन सम्बन्धी कार्यविधि स्वीकृत गराई कार्यान्वयनको चरणमा छ भने यस सम्बन्धी सफ्टवेयर निर्माण गरी केही अस्पताल तथा स्वास्थ्य केन्द्रहरूमा यसलाई प्रयोग तथा सञ्चालनमा ल्याइएको छ। यस्तै ई मेटर्नल केयर सम्बन्धी अनलाइन डाटाबेस कार्यक्रम समेत सञ्चालनमा ल्याइएको छ। राष्ट्रिय विपद व्यवस्थापन प्रणालीमा सुधारका लागि सरकारले डिजिटल पहल अन्तर्गत पुनर्निर्माण व्यवस्थापन सूचना प्रणाली एप्लिकेसन तयार गरी कार्यान्वयनमा ल्याएको छ भने विपद व्यवस्थापन सम्बन्धमा कार्य गर्ने विभिन्न निकायका सूचना प्रणालीहरूसँग अन्तर आबद्ध गरी एकीकृत विपद सूचना प्रणालीका रूपमा विकास गरिएको छ। यस्तै पुनर्निर्माण व्यवस्थापन सूचना प्रणाली र सर्वे एप्लिकेसनको विकास गरी त्यसको सञ्चालनका लागि विभिन्न स्थानीय तहहरूमा भर्चुअली तथा भौतिक उपस्थितिमा तालिमको आयोजना गरी कार्यान्वयनको चरणमा लगिएको छ।
यो सूचना प्रविधिको विकाससँगै विभिन्न अरू सेक्टरमा यो चाहिँ क्रस कटिङ इस्युको रूपमा, क्रस कटिङ सेक्टरको रूपमा सूचना प्रविधिको क्षेत्र छ। यसले अरूलाई भेल्यु एड गर्दै जान्छ, अरू पूर्वाधारलाई यसले चाहिँ पोजिटिभ भनौँ न प्रभाव पार्न सक्षम हुन्छ। अब अहिले हामी सूचना प्रविधिको कुरा गरिरहेछौँ, कम्प्युटर मोबाइलको कुरा गरिरहेछौँ, एआईको विषय आइसकेको छ। हेर्नुहोस् है, नयाँ नयाँ अवसरहरूसँगै फेरि नयाँ नयाँ चुनौती पनि देखा परेको छ। किनभने जहाँ जहाँ इन्टरनेट र कम्प्युटर हुन्छ नि त्यसलाई हामी साइबर स्पेस भन्छौँ। साइबर स्पेस चाहिँ अब हाम्रो नेपालभरि नै भयो भनेर मान्यौँ होइन, सबै क्षेत्रमा समेटियो भन्यो भने त्यो साइबर स्पेसमा रहने समस्या पनि सबै क्षेत्रमा समेट्ने खालको हुन्छ। र त्यो साइबर स्पेसमा देखिने असुरक्षालाई हामीले साइबर असुरक्षा भन्छौँ होइन। अब साइबर सेक्युरिटीको खाँचो परिसक्यो। यही दिशामा हामी सूचना प्रविधिको विकास पनि गर्दै जाने, त्यसलाई सेवासँग पनि जोड्दै जाने, डिजिटल लिटरेसीका कुराहरू पनि जोड्दै जाने, सँगसँगै सम्भावित असुरक्षालाई पनि जोगाउँदै जाने लाइनमा हामीले राष्ट्रिय साइबर सुरक्षा नीति गत वर्ष जारी गऱ्यौँ 80 साउनमा। सोही अनुसार त्यो नीतिले परिकल्पना गरे अनुसार हामीले साइबर सुरक्षा केन्द्र स्थापना गरेर अफिस सञ्चालनको क्षणमा पुगेका छौँ। र साइबर सुरक्षा, सामाजिक सञ्जाल, सूचना प्रविधि सम्बन्धी कानुन पनि हामीले बनाउनु परेछ। त्यो कानुन बनाउनुको लागि विधेयक तर्जुमा भएर अब निर्णय प्रक्रियामा छ। यति निवेदन गरेँ। यति भन्दा भन्दै पनि फेरि त्यो डिजिटल नेपाल फ्रेमवर्कका 8वटा क्षेत्रहरू कहाँ पुगे त भन्ने यहाँहरूको कुरा जिज्ञासा हुनसक्छ। 8वटै सेक्टरले केही न केही प्रगति गरिरहनु भएको छ। मात्र के खाँचो छ भने ती सबैको बिचमा इन्टिग्रेसन पनि हुँदै सेवालाई पनि इन्टिग्रेसन गरेर जाने, नागरिकले दुःख नपाओस्, एकचोटि पेस गरेको कागज फेरि पेस गर्न नपरोस्, नागरिकहरू पनि सूचना प्रविधिको बारेमा आफू अपडेट हुँदै जानु पर्यो होइन, अलिकति जागरुक हुनु पर्यो। हाम्रो कम्प्युटर र मोबाइलको सदुपयोग गर्ने लाइनमा पनि जानु पर्यो। सामाजिक सञ्जालको पनि क्रिएटिभ काममा प्रयोग मात्रै गर्नु पर्यो। सँगसँगै हामी कहाँनिर असुरक्षित हुन सक्छौँ भन्ने विषयलाई पनि ख्याल गरेर साइबर सुरक्षाका कुराहरूलाई पनि जागरुक भएर जानुपर्नेछ।
समग्रमा सूचना तथा सञ्चार प्रविधिका क्षेत्रमा नेपालले थुप्रै उपलब्धिहरू हासिल गरे पनि यी पूर्ण नभएको र सूचना र प्रविधिको परिवर्तनशील गतिलाई पछ्याउँदै नीतिगत स्पष्टतासहितको कार्य सम्पादनमा जोड दिनु आजको पहिलो आवश्यकता रहेको विज्ञहरू बताउनुहुन्छ। हामी सबै नेपालीले देखेको डिजिटल नेपालको सपना पूरा गर्न सरकार तथा सम्पूर्ण सरकारवाला निकाय प्रतिबद्ध र कटिबद्ध भएर अघि बढ्न सके नेपालले आइसिटीको क्षेत्रमा ठूलो फड्को मार्न सक्ने स्पष्ट देखिन्छ।
नीतिगत स्पष्टता हो भनेदेखि एउटा नीतिगत प्रश्न के हो सबैको सामु आउँछ भनेदेखि त्यो जुन किसिमको सम्भावना देखिया छ त्यसलाई कसरी उजागर गर्दै लग्न सकिन्छ। अब निजी क्षेत्रको सक्रियता कसरी बढाउँदै लग्न सकिन्छ, IT कम्पनीहरू यहाँ अरू आउने त्यो र यो अहिले जुन 500 मिलियन डलरको जुन एक्सपोर्ट देखिया छ त्यसलाई 1000 मिलियन कसरी बनाउन सकिन्छ भन्ने प्रश्नमा चाहिँ मैले देखेको चाहिँ एउटा चाहिँ हामीहरूको नीतिगत क्षेत्रमा अलिकति काम गर्नुपर्ने मैले देख्छु। र यो अहिले स्टार्टअपहरू भन्छ, इनोभेसन स्टार्टअप, यो क्षेत्रका व्यवसायहरूलाई प्रबन्धन गर्ने विशेष किसिमको नीति ल्याउनु पर्ने मैले देख्छु। र त्यसको सप्लाई साइड आपूर्ति पक्ष भनेको यो ट्रेनिङ, एजुकेसन होइन, युनिभर्सिटीमा जुन किसिमको कोर्सहरू हामीले पढाउँछौँ त्यसमा परिमार्जन गर्नुपर्ने पनि देख्छु मैले, उदाउँदो प्रविधिसँग सामञ्जस्यता राखेर। त्यस कारण चाहिँ यो छ। अनि डिमान्ड साइडमा पनि यो जहाँ बजार छ त्यहाँ पनि सरकारले विशेष सक्रियता आफ्नो कूटनीति नियोग मार्फत बढाएर त्यो बजारलाई अलिक विस्तृत गर्नुपर्ने आदि इत्यादि आवश्यकताहरू चाहिँ मैले देख्छु।
सरकारले केही थोरै नीति नियमहरू बनाएको हो र बाँकी रहेको चाहिँ सेल्फ इनिसिएट भएर स्टुडेन्ट आफैले एउटा कलेजमा पढिरहेको विद्यार्थीले अथवा एउटा कुनै दुर्गम क्षेत्रमा बसिरहेका विद्यार्थीहरूले चाहिँ आफ्नो प्रोडक्ट बनाएर बेचिरहेछन्। यदि तिनीहरूलाई चाहिँ गभर्मेन्टले सही नीति नियम बनाएर फेसिलिटेसन गर्ने हो भनेदेखि चाहिँ यसको प्रचुर असाध्यै द्रुत गतिमा बढ्दै जानेछ। र नेपालमा अहिले केही भर्खर पास आउट गरिरहेको र पढिरहेको विद्यार्थीले थोरै मूल्यमा चाहिँ आफ्नो प्रोडक्टहरू बनाइरहेछन्, तर त्यही विद्यार्थीहरू अमेरिका अथवा कुनै सिलिकन भ्यालीमा गएर चाहिँ व्यापक रूपमा ठुलो मूल्यमा चाहिँ आफ्नो प्रोडक्टहरू बेचिरहेछन्। त्यस कारण गभर्मेन्टले चाहिँ एउटा फेसिलिटेसन गरेर चाहिँ यहाँका IT सेक्टरका विद्यार्थीहरू र यो क्षेत्रमा लागेका विद्यार्थीहरूलाई चाहिँ सहज वातावरण बनाइदिने हो भने चाहिँ यसको प्रचुर मात्रामा सम्भावना छ।